यो चाहिँ लाइक एकदम सिस्टमेटिक नै छ। लाइक किचनमा नि लाइक त्यस्तो झगडा गर्नु पर्दैन, बिल गर्दा पनि लाइक क्यालकुलेटर थिचिराख्नु पर्दैन, सबै आइटमहरूको प्राइस हुन्छ नि त। अनि त्यसो गर्दा एज अ क्यासियरलाई नि सजिलो भएको छ।
रातिको त्यस 8 बजेतिर होला, केही प्रब्लम आइराखेको थियो सफ्टवेयरमा, अनि भनेको थिएँ। उहाँहरूले जस बेलुकाको 11 बजे पनि मलाई फोन गरेर दाइ चेक गर्नुहोस् है भयो है भनेर चाहिँ त्यो चाहिँ खुसी लागेको थियो मलाई। त्यही नै त नि, अब यो सफ्टवेयर त सबै एउटै होला। मलाई रिभर्स मन पर्नुको कारण चाहिँ कुराको पनि आफूलाई यो एकचोटिमै ठ्याक्क मेरो लागि यो है भन्ने चाहिँ मलाई रिभर्स चाहिँ भएको हो भनौँ।
पहिला चाहिँ लेखेर लेखिराख्नु पर्थ्यो अर्डर जाँदाखेरि, अनि त्यसमै 5 मिनट जति लाग्थ्यो के अरे। अहिले त यो ऊ आएर के अरे यसको नाम चाँडै हुन्छ।
हजुर, मेरो जमिन मगर। खास यो के अरे म त बाहिरको लागि एप्लाई गर्दै थिएँ, अनि ठ्याक्कै कोभिड भयो कि, अनि कोभिड पछि नै स्टार्ट गरेको मैले यो स्ट्र चाहिँ। अहिले फोर्थ इयर रनिङ हो भनौँ न। अक्टोबर 8, 2021मा चाहिँ इस्टाब्लिस भएको हो यो। खास यस्तो थियो, मैले चाहिँ यो क्याफे भन्दा पनि सुरुमा चाहिँ जुस बार टाइपले खोल्ने सोच गरेको थिएँ, किनकि बाबा पहिला स्मुदी बारमा गरेर आउनुभएको थियो उहाँले, अनि त्यही सोचले चाहिँ गरेको थिएँ मैले। अनि ठ्याक्कै हाम्रो नेपालमा ट्रेन्डिङ पनि क्याफेको आयो, अनि मैले कफी मेसिन हालिदिएपछि चाहिँ अनि यसरी नै गयो भनौँ न। अनि अहिले त अब क्याफेहरू कफी क्याफिन भनेपछि धेरैले रुचाउनुहुन्छ होइन, थाहा पनि भइसक्यो सबैलाई। अनि त्यही अनुसार नै यो आफ्नै तरिकामा गइराखेको, बस्दाखेरि आनन्द लाग्छ जस्तो लाग्छ मेरो ठाउँ चाहिँ।
मेरो नाम चाहिँ अस्मि छन्त्याल हो, अनि म चाहिँ एज अ बारिस्ता चाहिँ यहाँ काम गर्छु। कहिलेकाहीँ चाहिँ अर्डरहरू चाहिँ बिर्सिन्थ्यो, अनि किचनहरूमा नि झ्याउ हुन्थ्यो, अनि कस्टमरको फ्लो एकदम धेरै हुँदाखेरि सबै लेख्न भ्याउँथेन। फर्स्टतिर चाहिँ एकदम कन्भिनियन्ट भयो, लाइक पेपर र पेन लिँदै जानु भएन, फोनमै हुन्छ। अनि अर्डरहरू चाहिँ केही एड गर्नु छ भने नि एकदम सजिलो थियो। मेरो चाहिँ फर्स्ट टाइम नै हो यहीँ युज गरेको, अनि एकदम त्यो क्यालकुलेसन अनि त्यो बिल्सहरूमा चाहिँ एकदम सजिलो भयो। लाइक बेलुका चाहिँ लाइक टोटल सेल्स क्यालकुलेट गर्दा नि त्यो सबै हेर्न मिल्छ नि त, अस्ति अस्तिको डिटेल्सहरू पनि। अनि लाइक कुनै कोही बिजनेसले चाहिँ खोल्न लाग्छ भने चाहिँ म पिओएस नै रेकमेन्ड गर्छु।
मेरो नाम रुबिना मगर हो। म अहिले स्ट्राटा क्याफेमा बारिस्टा हो। म यहाँ काम गरेको 1 वर्ष जति हुन लाग्यो। हजुर, सबै यहीँ आइटमको प्राइसहरू हुन्छ। पहिला मेनुमा हेर्नु पर्थ्यो, लेखेर बस्नु पर्थ्यो, अनि टाइम त्यसमै जान्थ्यो, कस्टमर कुरेर बस्थ्यो। अहिले चाहिँ अटोमेटिक फोनमै हुन्छ अनि प्रिन्ट भएर आउँछ।
दुई तिनजनाहरूसँग पनि कुरा भइराखेको थियो, तर हाम्रो यो सुजन भाइ र विशेष भाइसँग भेट भएपछि चाहिँ त्यस केटाहरू रमाइलो लाग्यो। अनि यत्तिकै ऱ्यान्डम कुरा गर्दा गर्दै भोलिपल्ट नै मैले गरौँ भनेर चाहिँ हामी रिभर्ससँग चाहिँ जोडेको हो। यो त 1 इयर भयो, बढी भयो होला मेरो त सायद। धेरै नै हेल्पफुल लाग्यो मलाई चाहिँ होइन। बिजी भएको बेला पनि अलिकति सजिलो भयो जस्तो फिल भयो। अनि बहिनीहरूलाई पनि पेनले लेखिराख्न नपर्ने होइन, अनि अलिकति अर्डर लिन जाँदा पनि अलिकति अरूले हेर्दा पनि राम्रो देखिने, त्यो कुराहरू चाहिँ मलाई राम्रो लागिरहेको छ। धेरै स्मुथै भएको छ होइन, यो धेरै युजफुल छ यो भनौँ न। अब मेरो आज के धेरै गइराखेको छ होइन, अनि अथवा मन्थको इन्डमा पहिलाको मन्थमा के धेरै गर्थ्यो र अहिलेको मन्थमा चाहिँ किन यो थोरै गयो भन्ने कुराहरू चाहिँ मैले यो कुरामा चाहिँ अलिकति ध्यान दिन पाएको छु। अब अरू त खासै धेरै मैले त्यति भित्र छिरेर चलाएको पनि छैन रिभर्स होइन, यहाँ धेरै कुरा छ। अहिले चाहिँ मलाई आफूलाई चाहिने कुराहरू मात्रै हेरिराखेको छु।